भारतमा कोभिड-19 को दोस्रो लहर सुक्खा वनमा फैलिएको डढेलो जस्तै अनियन्त्रित हुँदै जाने सम्भावना बढेर गएको छ। हरेक दिन बढ्दै गएको कोरोनाको संक्रमणलाई लिएर चिन्ता व्यक्त गरिएको छ। त्यहाँ कोरोना भाइरसको दैनिक संक्रमण 10 दिनमै दोब्बर भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,00,739 जनामा संक्रमण पुष्टि भएको छ, जुन कोरोना महामारी सुरु भए यताकै सबैभन्दा बढी हो। संक्रमणबाट मृत्यु हुनेको संख्या पनि 1000 भन्दा बढी छ। अहिले भारतमा सक्रिय संक्रमितको संख्या 14,71,000 भन्दा बढी रहेको छ। संक्रमितहरूले उपचारका लागि अस्पतालमा लामो समयसम्म कुर्नुपर्ने मात्र होइन, शव जलाउन समेत 12 घण्टासम्म कुर्नुपर्ने अवस्था रहेको छ। शवदाह स्थलको अवस्था देखेर अस्पतालहरूले पनि ढिला गरी शव दिन थालेका छन्। शवदाह गृहमा काम गर्ने देशैभरका कर्मचारीहरूलाई भ्याइ नभ्याइको स्थिति देखिएको छ। महाराष्ट्रसँगै दिल्ली, गुजरात, युपी, मध्यप्रदेश, तमिलनाडु, केरल र कर्नाटक राज्यमा भाइरस तीव्र गतिमा फैलिरहेको छ। भारतका कुल संक्रमित मध्ये 80% यिनै राज्यमा छन्। यीमध्ये महाराष्ट्र सबैभन्दा नराम्रोसँग प्रभावित बनेको छ। यस्तै नेपालसँग सीमा जोडिएका भारतीय राज्य उत्तर प्रदेश र बिहारमा बुधबार क्रमशः 20,510 र 4,786 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण फैलने क्रम तीव्र बनेपछि भारतको राजधानी नयाँ दिल्लीमा सप्ताहान्तमा कर्फ्यू आदेश जारी गरिएको छ। जसअनुसार दिल्लीमा शुक्रबार राति 10 बजेदेखि सोमबार बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले बिहिबार भर्चुअल पत्रकार सम्मेलन मार्फत त्यसको जानकारी गराएका हुन्। उता हरिद्वारमा लागेको कुम्भ मेलामा कोरोनाको ब्लास्ट शीर्षक दिएर भारतीय सञ्चार माध्यमहरूले समाचारहरू प्रकाशन गरिरहेका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगी सहित कुम्भ मेलामा सहभागी भएका 1000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ। अधिकांश नेपालीहरू कोरोनाको हटस्पट बनेका यिनै सहरहरूमा रोजगारीका लागि पुगेका छन्। भारतमा संक्रमण तीव्र बन्दै गएपछि र ठाउँ ठाउँमा प्रतिबन्ध तथा कर्फ्यू लगाइएपछि वा केही दिनमै लगाइने जानकारी पाएपछि नेपालीहरू लाखौंको संख्यामा स्वदेश फर्किरहेका छन्। सरकारले नाकामा कडाई स्वास्थ्य परीक्षण गरिने भने तापनि त्यो प्रभावकारी नहुँदा गाउँ गाउँसम्म नयाँ भेरिएन्ट सहितको संक्रमण फैलिने खतरा बढेको छ। संक्रमित संख्या पनि दिनहुँ बढिरहेको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालले थप कोरोना संक्रमितलाई आइसोलेसनमा राख्न नसक्ने बताएको छ। अस्पतालको आइसोलेसन संक्रमितले भरिएकाले भेरी अस्पतालले थप कोरोना संक्रमित राख्न नसक्ने जनाएको हो। संक्रमण तीव्र गतिमा फैलदै जाने हो भने मुलुकका अन्य अस्पतालहरूको हालत पनि भेरी अस्पतालको जस्तै हुने चेतावनी विज्ञहरूले दिएका छन्। त्यसमाथि केही दिन यता बालबालिका विशेषतः विद्यार्थीहरूमा कोरोना फैलिँदै गएको छ। 18 वर्षभन्दा मुनिकालाई दिने भ्याक्सिन पनि नभएको, विद्यालय पनि खुल्लै रहेको र दिनहुँ विद्यार्थीहरू बढ्दो संख्यामा संक्रमित भइरहेपछि अभिभावकहरू पनि आत्तिएका छन्। तर यसको आहट विद्यालय सञ्चालक र प्याप्सन एनप्याप्सनमा परेको छैन। उनीहरू विद्यार्थीमाथि कोरोना संक्रमण जोखिम देखेर पनि अनदेखी गरिरहेका छन्। कुनै एक विद्यार्थी संक्रमित भए सिंगो समाजमा संक्रमण फैलिने विषयलाई खेलाचीका रूपमा लिइएको छ। विद्यार्थीहरूमा समेत लक्षणसहित नयाँ भेरिएन्ट देखा परेपछि स्वास्थ्य विज्ञहरू समेत चिन्तित बनेका छन्। यद्यपि विद्यालय सञ्चालन गर्ने कि नगर्ने भन्ने बहस कायमै छ। सरकारलाई विद्यालय बन्द नगर्न विद्यालय सञ्चालकहरूले चेतावनी दिइरहेका छन्। संक्रमणसँग सम्बन्धित विज्ञहरूको सुझावका आधारमा स्वास्थ्य मन्त्रालयले गत बुधबार एक महिनाका लागि स्कुल बन्द गर्नुपर्ने सिफारिस कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी समक्ष पेश गरेको थियो। सरोकारवाला मन्त्रालयहरू बीच नै समझदारी बन्न नसकेपछि यसमा मन्त्री परिषद समेत अनिर्णित बनेको छ। यता प्याप्सन एनप्याप्सन, शिक्षक महासंघ, विश्वविद्यालयका पदाधिकारी लगायतले शिक्षा मन्त्रालयलाई तत्काल शैक्षिक संस्था बन्द नगर्न सुझावसँगै दबाब दिएका छन्। त्यसपछि स्थानीय तहसँग छलफल गर्न बाँकी नै रहेको भन्दै शिक्षा मन्त्रालयले विद्यालय बन्द गर्ने स्वास्थ्य मन्त्रालयको सिफारिसमा सहमति जनाएको छैन। सरकारले नै निर्णय लिन नसकेका बेला आफ्ना छोराछोरीको स्वास्थ्य र अध्ययन दुवै विषयको चिन्ता अभिभावकमा परेको छ।